अहिले चेक हस्तान्तरण भइरहेको छ।
मलाई खुसी लाग्यो जति यो ज्योति बचाउ अभियानका कार्यक्रम सफल भएको छ। अनि र पनि यो मिडिया मार्फत के रकमहरू जुटेको हुनाले फेरि अर्को बिरामीलाई यो रकम हामीले हस्तान्तरण गर्नको लागि हामीलाई इच्छा लाग्यो। त्यसले गर्दा।
अहिले मैले हैन सुईहरू हानेर अलिक अथवा भएको छ। अनि मेरो यहाँ गाँठो आएको थियो हैन, गाँठोमा यहाँ गाँठो आएर चाहिँ के अरे अब फर्स्ट स्टेपको यसमा क्यान्सर भएको जस्तै मानिन्छ हैन।
के छ अहिलेको जुन श्रीमती र तपाईँको बच्चा छोरा 1 वर्षको भयो, के छ, कसरी खर्चहरू मेन्टेन गरिराख्नु भएको छ?
हाम्रो आम्दानी स्रोत त केही छैन, हामी पनि अब यही यसो हल्का खेती अन्त्य खेती गर्छौँ, अन्त्य खेती गरेर अब त्यसै चाहिँ पेट पालन त्यसरी गर्छौँ। र अनि अब अरू केही छैन हामीसँग। हुन्छ अब घर यस्तै अब टाटीले बारेको घरहरू छ, अब निरन्तर स्तरै छ भनौँ न हामी पनि होइन।
छोरीको यो
हो त्यसै सम्बन्ध।
म उहाँले चाहिँ सहयोग गर्न चाहन्छु र उहाँको जो बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ म जस्तो निको भएर अरूलाई पनि सहयोग गर्नुहोस्, मिडियामा देख्न पाऊँ।
एकदम धन्यवाद।
विगतको दिनमा म अरूको आवाज बोलिदिने मान्छे, म अरूको निम्ति अरूको आँसुमा रुने मान्छे, म अरूले रोएको अरूको पीडामा म आफै लाचार भएर रुने मान्छे, अरूको निम्ति हात फिजाएर भिख माग्ने मान्छे आज यसरी एक पीडित बहिनीको हातबाट यसरी सहयोग लिइरहँदाखेरि मलाई एकदमै रमाइलो लागेको छ। र अर्को कुरा, मेरो परिवारमा के भएको छ भनेर म देखाउन चाहदिनँ पनि थिएँ। म भित्र जे पीडा छ त्यो म आफैले जे जसरी हुन्छ म आफै सम्हाल्छु भनेर मैले मेरो बाबा आमा मरेर जाने बेलामा दिनुभएको एउटा कर्तव्य मैले भुलेकी थिइनँ।
संयुक्त आवज परिवर्तन समाज हेरिरहनुभएको दर्शकवृन्दहरूमा म वृन्द राजाईको तर्फबाट नमस्कार र दर्शक नमस्ते भन्न चाहन्छु। हाम्रो संयुक्त आवज परिवर्तन समाज फेरि पनि आज पहिला धेरैवटा अभियान गरियो, तर आजको हाम्रो कार्यक्रम केही फरकपना रहेको छ र हामी हरेक कार्य गर्दै जाँदाखेरि उदाहरण नै बनोस् भन्न चाहन्छु। त्यस्तै गरी हामीले लगभग 1.5 महिना अगाडि हाम्रो इलामवासी जुन ज्योति राई बचाउ अभियानमा संयुक्त आवज परिवर्तन समाजका संस्थापक सदस्य मुना बान्ता राईज्यूले अभियान चलाउनु भएको थियो र उहाँको नाममा सङ्कलित रकम जम्मा 1,12,969 हामीले सङ्कलन गर्न सफल भयौँ। तर आज हामी उहाँहरूको जुन पीडितको घरमा या डेरामा उपस्थित भएका छौँ। तर आज हामी पीडितलाई रकम हस्तान्तरण होइन, एउटा ऐतिहासिक कार्य गर्न लागिरहेका छौँ। जुन हामीले गरेको कार्य या यहाँ जुन पीडितहरूले गर्नुभएको उदाहरणीय कार्यप्रति हामी नमन गर्न चाहन्छौँ र ज्योति राईका बुवा आमा साथ पीडित ज्योति राई हुनुहुन्छ। उहाँको नाममा भएको सङ्कलन जो महान मनका धनी सहयोगीहरूले गर्नुभएको थियो र यसलाई थप अझ पनि सकारात्मक कार्यमा लागोस् र हामीबाट सङ्कलन रकम ज्योति राईलाई हामीले हस्तान्तरण गरे पनि उहाँहरूको परिवारसँग छलफल गरेर फेरि पनि उहाँ आफै पीडित भए पनि उहाँले अरूको पीडामा फेरि मलमपट्टि लगाउने कोसिस गरिरहनु भएको छ र यसरी नै उहाँलाई जुन पीडित परिवारबाट आशीर्वाद मिलोस् भन्न चाहन्छु र जुन उहाँहरूको मन छ हामीभन्दा पनि एकदमै ठुलो मन देखियो यहाँ आइपुग्दाखेरि। जुन हामीले सोचेर उहाँहरूसँग चाहिँ उपस्थित भएको थियौँ त्योभन्दा पनि अझ उत्कृष्ट मन देखियो। उहाँहरूले धेरै कुराहरू हामीसँग साट्नुभयो। हुन त त्यो कुराहरू हामीले भिडियोमा राख्न सकिनौँ होला, जसको लागि माफी चाहन्छौँ। र आज हामी हाम्रो संस्थाको तर्फबाट सङ्कलन भएको 1,12,969 रुपियाँ जुन चेक हस्तान्तरण गर्दैछौँ पीडितको बुवा आमा साथै पीडितलाई हस्तान्तरण गरिदिन लागि हाम्रो संस्थाका संस्थापक सदस्य तथा कोषाध्यक्ष सजिना राईलाई निम्ताउन चाहन्छु।
अहिले चेक हस्तान्तरण भइरहेको छ। हामीले उहाँको लागि भनेर सङ्कलन गरिएको रकम उहाँहरूलाई केही उपचार गर्नको लागि केही सहज भएको हुनाले, वातावरण भएको हुनाले उहाँहरूले आफ्नो दया मायाले अर्को पीडितलाई दिनुहुनेछ भन्ने उहाँहरूबाट हामीले सुझाव सल्लाह पायौँ। एकदम खुसी लाग्यो। र उहाँहरूको भनाइ के छ भने म जस्तै पीडामा परेको उपचार खर्च नभएको व्यक्तिले हामीसँग उपचार रकम सहज भयो भने अरूलाई दिँदा राम्रो हुन्छ भन्ने उहाँहरूले सन्देश दिनुभयो। त्यो सन्देशलाई हामी शिरोपर गर्दै हामी यहाँ आज उपस्थित छौँ। अहिले पीडितका बुवा आमा यहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ हामी केही कुरा गर्नेछौँ यसबारेमा। उहाँले के भन्नुहुन्छ? बुवा नमस्कार।
नमस्कार। मलाई खुसी लाग्यो जति यो ज्योति बचाउ अभियानका कार्यक्रम सफल भएको छ अनि र पनि यो मिडिया मार्फत के रकमहरू जुटेको हुनाले फेरि अर्को बिरामीलाई यो रकम हामीले हस्तान्तरण गर्नको लागि हामीलाई इच्छा लाग्यो। त्यसले गर्दा यो मिडियालाई पनि म धन्यवाद भन्छु। यो 6 वर्षमा अनि कान्छी छोरी त्यसरी बाइचान्स बिरामी भयो। बिरामी हुँदाखेरि त अब हामीसँग त्यस्तो आर्थिक स्थितिहरू कमजोर नै थियो, तर पनि हामीले अब नडराइकन हामी गर्दै गयौँ, गर्दै गयौँ। यसरी नै सबै गाउँ समाज त्यहाँदेखि लिएर देश विदेश सबैतिरबाट हामीले सरसहयोग जुट्यो। त्यसले गर्दा हामी यो स्थितिमा सफल भएर आइसकेका छौँ। खास मैले भन्नुपर्दाखेरि चाहिँ मेरो वृत्तान्त चाहिँ अब म चाहिँ जीवनभर हरेस खाइसकेको थिएँ। त्यो हरेस खाएको स्थितिमा मेरो छोरी पनि त्यसरी बिरामी हुन्थ्यो। अनि त्यो छोरीको बिरामी देखेपछि म चाहिँ झन् साह्रो म बिरामी होइन तर छोरी चाहिँ बिरामी हो भन्ने जस्तो लाग्यो र मलाई छोरीपट्टि धेरै सहयोग गर्नुपर्छ भन्ने भावना जागिरहेको थियो।
धन्यवाद। सामाजिक सञ्जालमा ज्योति राई मात्रै देखिएको थियो, उहाँ धेरै पीडामा हुनुहुन्थ्यो र उहाँको बुवा पनि यसरी पीडित हुने रहेछ भन्ने कुरा आज मात्रै मलाई पनि थाहा भयो। साँच्चै भन्नुपर्दाखेरि उहाँहरू भगवान नै हुन् जो आफ्नो नाममा उठेको रकम अरूलाई दिन भनेको ठुलो साहस चाहिन्छ। त्यस्तै अब उहाँहरूलाई थाहा छ कि पीडा पर्दाखेरि सहयोग जुटाउन कति गाह्रो हुन्छ भन्ने विषयमा, त्यसैले नै उहाँहरूकोमा सहयोग जुटेको रकम चाहिँ अब हाम्रो संस्थाबाट जुटेको रकम अर्को पीडितलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि अझै रकमको त अपुग पक्कै पनि छ, तर पनि उपचारको लागि हालको लागि सहज भएको हुनाले मात्रै उहाँहरूले चाहिँ अर्को पीडितलाई दिनुभएको छ, उहाँलाई रकम पुरा भएर दिनुभएको होइन। यो सबैमा जानकारी गराउन चाहन्छु र संयुक्त आवाज परिवर्तन समाजले पनि प्रतिबद्धता गरेको छ कि अहिले हालको लागि उहाँ जस्तै पहिला उहाँहरू जुन पीडामा हुनुहुन्थ्यो त्यस्तै पीडा भएकोलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने पछिल्लो समयमा तपाईँहरूलाई समस्या पर्दाखेरि हामी फेरि एकजुट भएर तपाईँहरूलाई सहयोग गर्नेछौँ भनेर हामी प्रतिबद्धता पनि जनाएको छौँ। यसै गरी हाम्रो पीडित ज्योति राईको उहाँ हुनुहुन्छ, उहाँसँग पनि थोरै दुई शब्द राखिदिन चाहन्छु। नमस्ते।
नमस्ते।
अनि तपाईँको छोरीको उपचार भइरहेको छ र केही सुधारहरू हामीले देख्यौँ होइन, जुन पहिला फोटोमा देख्दाखेरि एकदमै कारुणिक थियो भने अहिले धेरै सुधारहरू देखिएको छ। अब उपचार कहिलेसम्म गर्नुपर्ने डाक्टरले के सल्लाह दिनुभएको छ?
उपचार उहाँलाई गर्नैपर्छ, आधी मात्रै भएको छ उसको उपचार, साँच्चै भनौँ भने होइन, अपरेसन मात्रै भएको छ, अरू केही पनि भएको छैन होइन। अब किमो 6वटा दिनुपर्छ भन्नुभएको थियो, किमो चाहिँ एउटा चाहिँ दिइसक्यौँ है, अब 5वटा बाँकी छ। भरे त्यो किमो पनि दिनु नपरोस् भन्ने मेरो चाहिँ सोच र विचार छ। तर डाक्टरले त्यो पनि किमो नदिँदा चाहिँ उहाँले गाली गरिरहनु भएको छ, किनभने भोलि पर्सि फैल्यो भने के गर्नुपर्छ, तिमीहरू डक्टर हो र भन्नुभएको छ होइन। तर हामी डक्टर त होइन, मैले हिजो डक्टरसँग सल्लाह गरेँ अनि डक्टरले सँग सल्लाह गर्दाखेरि के भन्नुभयो भन्दाखेरि डक्टरले मैले भने डक्टर हामी एकताल नानीले सिटी स्क्यान गरौँ अनि रोग थियो भने हामी किमो दिन्छौँ र छैन भने हामी दिँदैनौँ भने होइन मैले, अनि हुन्छ भनेर हिजो सल्लाहले हामी सिटी स्क्यान गरौँ नानीलाई होइन। आज रिपोर्ट आइसकेछ, हामी चाहिँ गयौँ होइन। अनि त्यसो भनेपछि डक्टरले हुन्छ भन्नुभएको छ। अब नानीको उपचार बाँकी नै छ, चाहिँ 6 महिना पछाडि चाहिँ यति जाति भयो भने चाहिँ उसको दाँत हाल्नु मिल्छ, जाति भएन भने चाहिँ उसको दाँत हाल्नै मिल्दैन भन्नुभएको छ होइन। पर्खिनुपर्छ निकै महिना भन्नुभएको छ। अनि अब किमोथेरापी दिने, उपचार गर्ने होइन, दाँतहरू हाल्ने बाँकी रहेको छ।
ज्योति राईलाई अब उहाँको लागि आशीर्वाद स्वरूप सहयोग गर्ने सबैले पनि आशीर्वाद दिउन् र हाम्रो पनि प्रार्थना, भगवान्सँग प्रार्थना छ कि उहाँलाई किमो दिन नपरोस्। पनि विश्वमा आमा बुवा जति छोराछोरीको पीर व्यथा तथा हरेक कुरा बुझ्ने कोही पनि छैनन्। त्यसैले तपाईँ आमा हुनुहुन्छ, आमालाई पक्कै पनि त्यो थाहा हुन्छ कि आफ्नो छोरीको अवस्था के कतिसम्म थियो। र यसै गर्दै म पीडित जो ज्योति राईसँग केही कुराहरू राख्न चाहन्छु।
नमस्ते,
अनि यो तपाईँको नाममा जुन हाम्रो संयुक्त आवाज परिवर्तन समाजको संस्थाको तर्फबाट चाहिँ 1,12,969 रकम सङ्कलन भएको थियो, जुन रकम तपाईँले जस्तै अर्को पिडितलाई दिँदै हुनुहुन्छ, अनि तपाईँ के भन्न चाहनुहुन्छ त्यसबारेमा, किन दिन चाहनुहुन्छ, केही भन्नुहुन्छ कि?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म बिरामी हुँदा हुँदै पनि मैले यो चेक चाहिँ मेरोमा अलिक सुधार आएको र अलिक निको भएको कारणले गर्दाखेरि चाहिँ म यो चेक चाहिँ अनि उहाँहरूले सहयोग गरेको।
पहिलाभन्दा कस्तो अनुभव भएको छ? जुन बेला तपाईँलाई त्यस्तो पीडा थियो त्यो बेला तपाईँलाई कस्तो अनुभव थियो र अहिले यतिकोसम्म हुँदाखेरि जस्तै अब विभिन्न दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ अब सहयोग गरेर चाहिँ यहाँसम्म आइपुग्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि?
र म बिरामी हुँदाखेरि धेरैले सहयोगहरू गर्नुभयो होइन, अनि धेरैले यो मिडियाहरू आएर सहयोग गर्नुभयो, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अबको आउँदो दिनहरूमा पनि म जस्तै बिरामीहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुहोस् भन्न चाहन्छु।
तपाईँको जुन पहिला हामीले देखेको फोटोमा होइन एकदमै हेर्दाखेरि पनि डरलाग्दो थियो, त्यो चाहिँ दृश्य अहिले कस्तो भएको छ भनेर दर्शकमा हामी राख्न चाहन्छौँ। तपाईँको थोरै खोलेर देखाइदिनुहोस् न है, थोरै खोलेर, हो यति भए हुन्छ। उहाँको पहिला हामीले फोटो सार्वजनिक गर्दाखेरि यहाँ चाहिँ धेरै ठुलो घाउ थियो। हामीलाई त लागेको थियो कि जिब्रोको घाउ भनेर, तर उहाँको ओठको घाउ रहेछ। र जुन हामीले फोटो देख्यौँ त्यही अनुसारले हामीले आर्थिकहरू जुटाउन कोसिस गऱ्यौँ, तर अन्य ठाउँमा पनि उहाँको घाउहरू रहेको छ। त्यसलाई चाहिँ अब किन जाडोको मौसममा किन वृत्तान्त देखाइरहनु, तपाईँहरूले देखिरहनु भएको छ, धेरै सुधार आएको छ। र उहाँको जस्तै उहाँ आफै पीडित भएर मलाई म पीडामा पर्दाखेरि धेरै सहयोग गर्नुभएको हुनाले मैले पनि सहयोग गर्न अरूलाई चाहन्छु। जुन मसँग केही रकम उठेको छ अहिले मेरो उपचारको लागि चाहिँ सहज भएको कारणले म अरू म जस्तै पीडा परेको लाई म सहयोग गर्न चाहन्छु भन्नुभएको हुनाले हामी यहाँ उहाँको हातमा अहिले चेक देख्न सक्नुहुन्छ, जुन संयुक्त आवाज परिवर्तन समाजले दिएको चेक। हामी चाहन्छौँ कि ज्योति बहिनीले नै जुन आफूले चाहेको कसलाई सहयोग गर्न चाहेको उहाँलाई हस्तान्तरण गर्न अनुरोध गर्दछौँ। हो, त्यसै समाप्त।
म उहाँले चाहिँ सहयोग गर्न चाहन्छु र उहाँको जो बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ म जस्तै निको भएर अरूलाई पनि सहयोग गर्नुहोस्, मिडियामा देख्न पाऊँ।
एकदम धन्यवाद। मनोम कलाकार तथा मिडियाकर्मी पनि हुनुहुन्छ हाम्रो मेरी राई, सम्पूर्णले चिनिराख्नु भएको छ। उहाँको वृत्तान्त जानकारीहरू सायद मैले दिनु पर्दैन होला। र हाम्रो मेरी राई बहिनीसँग म केही कुराहरू बुझ्न चाहन्छु। सर्वप्रथम त यहाँ हाम्रो ज्योति राईको परिवारले तपाईँलाई सहयोग गर्नुभएको छ, यसबारे केही भनिदिन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण जति पनि देश विदेशबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्णमा। र विगतको दिनमा म अरूको आवाज बोलिदिने मान्छे, म अरूको निम्ति अरूको आँसुमा रुने मान्छे, म अरूले रोएको अरूको पीडामा म आफै लाचार भएर रुने मान्छे, अरूको निम्ति हात फिजाएर भिख माग्ने मान्छे आज यसरी एक पीडित बहिनीको हातबाट यसरी सहयोग लिइरहँदाखेरि मलाई एकदमै नरमाइलो लागेको छ। र अर्को कुरा, मेरो परिवारमा के भएको छ भनेर म देखाउन चाहदिनँ पनि थिएँ। म भित्र जे पीडा छ त्यो म आफैले जे जसरी हुन्छ म आफै सम्हाल्छु भनेर मैले मेरो बाबा आमा मरेर जाने बेलामा दिनुभएको एउटा कर्तव्य मैले भुलेकी थिइनँ। र त्यही कुरालाई सम्झेर म कहिले पनि मिडियामा आउन चाहिनँ, मैले कोही कसैलाई केही आफ्नो पीडाहरू सुनाउन पनि चाहिनँ। र आज मलाई संयुक्त आवाज परिवर्तन समाजबाट यहाँसम्म बोलाउनु भयो। वास्तवमा म आफै पनि अहिलेको घडीमा बिरामी छु र मेरो परिवारमा जो मेरो जेठी बुहारी छिन्, परिवारकै एक लक्ष्मीको रूपमा ऊ आएकी थिइन् आमा बाबा बिते लगत्तै, र आमा बाबा बितेको पनि मेरो 2 वर्ष, बाबा बितेको 2 वर्ष भयो र आमा बितेको 1 वर्ष मात्रै हुँदैछ। र यो समयमा मैले मेरो 4जना भाइहरूको रेखदेख गरेर बसिरहँदाखेरि को समयमा मलाई धेरै कुराहरूले चाहिँ यो समयमा धेरै कुराहरूबाट म ठगिरहेकी छु। र यो टाइममा मेरो बुहारी जो चाहिँ दाहिनेपट्टिको स्तनमा चाहिँ गाँठो आएर फर्स्ट स्टेपको क्यान्सर भनिएको छ र उसको निम्ति साथै मेरो भदै असोजबाट 1 वर्ष मात्रै हुँदैछ, उसको पुरै ब्लड इन्फेक्सन साथै पिसाबबाट पनि ब्लड गएको कारणले गर्दाखेरि अन्त पेट पनि धेरै सुन्निएको छ। मैले मेरो पेजबाट फोटोहरू अपलोड गरेकी थिएँ, तर मैले कहिले पनि सहयोगको अपेक्षा राखिनँ। मैले तपाईँहरूलाई कहिले पनि बिन्ती बिसाइनँ, किनकि मेरो पीडा मैसँग होस् भन्ने चाहन्थेँ। र आज मलाई भोगिन्द्र चाम्लिङ दादा म विशेष सम्झिन चाहन्छु। दादाले मलाई म हस्पिटलको बेडमा हुँदादेखि भन्नुभएको, तिमी काठमाडौँ जाऊ, गएर राजवृन्दा दाईलाई भेट भनेर, जो अहिले मसँग कुरा गर्दै हुनुहुन्छ राजवृन्दा दाई, र उहाँले भनेअनुसार नै म हिजो राति काठमाडौँ आएकी हुँ। र अहिले मलाई एउटा भर्खरै अपरेसन भएको बहिनीले यसरी सहयोग गर्दाखेरि नरमाइलो त पक्कै लागिरहेको छ। र यो समयमा म विशेष धन्यवाद दिन चाहन्छु संयुक्त आवाज परिवर्तन समाज, जो मेरो भदै र मेरो बुहारीको निम्ति अनि मैले जुन एउटा मेरो कार्य मैले गर्नुपर्ने मेरो कर्तव्य थियो त्यसमा तपाईँहरूले सहयोग गरिदिनु भएको छ। तपाईँहरूप्रति एकदमै धेरै आभारी छु। र विशेष गरेर यो समयमा मेरो पनि पित्तमा पत्थरिया भएको कारणले गर्दाखेरि स्वयं मेरो पनि अपरेसन हुँदैछ, केही दिन पश्चात मेरो अपरेसन हुन्छ। र सम्पूर्ण तपाईँ जो जतिले पनि बहिनीको निम्ति सहयोग गरिदिनु भएको थियो, तर मलाई बहिनीले यो आफूलाई उठेको रकम जुन आफ्नो पीडालाई चाहिँ आत्मसात गर्दै, आफ्नो दुखाइलाई चाहिँ आत्मसात गर्दै, आफ्नो दुखाइहरूलाई सहेर उसले मलाई यो सहयोग दिनुभएको छ। र यो सहयोगले म मेरो भदै मेरो बुहारीको निम्ति म उपचार गर्नेछु। साथै तपाईँ सम्पूर्ण सहयोगीहरूलाई हृदयबाटै धन्यवाद पनि दिन चाहन्छु। र फेरि पनि म मेरो अपरेसन पश्चात अनि मेरो भाइ मेरो बुहारीको अनि मेरो भदैको उपचार पश्चात म फेरि पनि तपाईँहरू सामु मिडियामा आउनेछु, जुन तपाईँहरूले देखिरहनु भएको छ मनोरञ्जनको साथी। त्यहाँबाट मैले यसरी नै सामाजिक कामहरू गरिरहेकी छु। मैले धेरैजना पीडितहरूको निम्ति पीडितहरूको आवाज बोलिदिने काम गरिरहेकी थिएँ, तर यो समयमा म आफै लाचार छु अनि लज्जित पनि। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, विशेष गरेर संयुक्त आवाज परिवर्तन समाजलाई। Thank you.
जुन हाम्रो मेरी राई बहिनीको भाइ बुहारी तथा भदाइको लागि भगवान बनेर उहाँहरू आउनुभएको छ। हुन त यो रकम उहाँको उपचारको लागि पक्कै पनि पूर्ण त नहोला, तर पनि थोपा सागर भनौँ एउटा भर्याङ मिलेको आभास भएको छ हामीलाई। यसै गरी नै हामी भन्न चाहन्छौँ, सम्पूर्ण माझ आग्रह पनि गर्न चाहन्छौँ, यस भिडियोलाई हेरेर जुन हाम्रो मेरी बहिनीको परिवारप्रति परेको दुःख पीडामा साथ दिन अनुरोध पनि गर्दछु। हामी सहयोग गर्ने पनि नेपाली नै हौँ, हामी पीडित पनि नेपाली नै हौँ, नेपालीले नेपाली नै हेर्ने हो, कसैले हेर्दैनन्। त्यही आधार र मान्यता लिएर हामी संयुक्त आवाज परिवर्तन समाज अगाडि बढिरहेको छौँ। र भिडियोबाट प्रस्तुत हामी हाम्रो पहिलो पटक हो यो चाहिँ एक पीडितबाट अर्को पीडितलाई हस्तान्तरण गर्नु र हाम्रो अझै पनि धेरै पीडितहरूबाट हामीले रकमहरू यसरी नै हस्तान्तरण गरिरहेको छौँ र भिडियोहरू क्रमशः रूपमा आउनेछन्। दैनिकी समयहरू खर्च गरेर आर्थिकदेखि भौतिक नैतिक सहयोग गरिरहनु हुने एउटा भगवान नै भन्न चाहन्छु। उहाँलाई पनि यस विषयमा थोरै दुई शब्द राखिदिन अनुरोध गर्दछु।
श्रोता दर्शकहरूलाई नमस्कार, सेवारो फेरि पनि गर्न चाहेँ। मेरो नाम चाहिँ प्रज्ञा लिम्बू, मेरो पुर्ख्यौली घर चाहिँ ताप्लेजुङ, पुर्ख्यौली अथवा घरै भनौँ, मेरो घर चाहिँ ताप्लेजुङ हो। अहिले म अस्थायी रूपमा चाहिँ काठमाडौँ लाजिमपाटमा बसोबास गरिरहेको छु र मैले पनि विगतको केही लामो समयदेखि चाहिँ यस्तै अब उत्पीडनमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ
केही राहत मिलोस्, केही हदमा चाहिँ सहयोग मिलोस् भनेर मैले यसरी अभियान चलाइरहेको छु होइन। र विगतको केही समयदेखि पनि जुन हाम्रो ज्योति बहिनीको जुन अवस्था देख्दाखेरि म आफैलाई एकदमै दया लाग्यो। हुन त म आफै एउटा काठमाडौँमा स्टुडेन्ट भएर बसेको मान्छे होइन, हुन त म आफैमा पनि परनिर्भर भएको मान्छे, तर पनि परनिर्भर भए पनि मलाई चाहिँ के लाग्यो भने मैले यदि अभियान चलाइरहँदाखेरि ज्योति बहिनीको एउटा अवस्थामा केही सुधार हुन्छ र पहिलेको जस्तो अवस्थामा उहाँ फर्किन सक्नुहुन्छ भने मैले किन नगर्ने भन्ने एउटा मैले आत्ममूल्याङ्कन गरेर ज्योति बहिनीको अभियानको लागि मैले सुरुमा अभियान चलाइदिएको थिएँ र एकदम भाग्यवश ज्योति बहिनीको अभियान पनि एकदम राम्रो सक्सेस भयो र अहिले त्यो अभियान चलाइरहेर यो अवस्थामा आइपुग्दाखेरि ज्योति बहिनीको स्वास्थ्य अवस्थामा पनि धेरै सुधार भएको छ। यो हामीले अहिले हामीले देखिरहेका पनि छौँ। र मलाई लाग्छ के छ भने ज्योति बहिनीको यो अभियान यसरी अगाडि बढेपछि म आफैलाई पनि आत्मसन्तुष्टि भयो, किनकि कसैको म पीडाको मलम आफूले गर्ने एउटा माध्यम, एउटा ब्रिजको माध्यम गर्दाखेरि कसैको भविष्यमा सुधार हुन्छ र कसैको लाइफमा एउटा पुनर्जीवन आउँछ भने किन नगर्ने भन्ने उद्देश्यले जुन मैले काम गरेँ त्यो काम गरे बापत एकदमै राम्रो भएको छ। ज्योति बहिनी एकदम पहिलेको अवस्थामै आइ नपुगे तापनि धेरै सुधार भएको अवस्था छ, जुन मैले आज ज्योति बहिनीलाई देखिरहँदाखेरि एकदम खुसी मानेको छु। र अर्को कुरा त ज्योति बहिनीलाई पनि म एकदम हृदयदेखि नै म सलाम गर्न चाहन्छु, किनकि उहाँको आफ्नो यस्तो पीडा भए तापनि उहाँले अर्को एउटा पीडित व्यक्तिको लागि उहाँले साथ सहयोग गर्नुभयो। आत्मादेखि नै एउटा उहाँले चाहिँ जुन एउटा मलाई परेको अवस्थामा जुन मैले त्यो भोगेको थिएँ त्यो भोगाई चाहिँ उहाँहरूलाई पनि नहोस् भन्ने एउटा ठुलो मन, ठुलो छाती पारेर उहाँले चाहिँ जुन उहाँ अहिले बिरामीलाई जुन एउटा संयुक्त आवाज परिवर्तनले उठाएको रकम चाहिँ उहाँको नाममा उठाएको रकम चाहिँ उहाँले उता हस्तान्तरण गर्नुभयो। एकदमै यो सराहनीय काम हो। ज्योति बहिनीलाई मेरो सलाम छ। र त्यसै गरी जुन अहिले बिरामी हुनुहुन्छ, उहाँ बिरामीको आफन्त आउनु भएको छ, उहाँको आफन्त बिरामीलाई पनि म स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र जति पनि यो संयुक्त आवाज परिवर्तन हेरेर बस्ने लाखौँ दर्शक श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँ हामी एउटा मानवमा विशाल मनको भावना भएको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ र एउटा परेको पीडामा परेको व्यक्तिहरूलाई हामीले साथ सहयोग गरौँ र जसरी अहिले उहाँको आफन्त बिरामी अवस्थामा रहनुहुन्छ, उहाँलाई उपचार गर्ने औषधि आर्थिक अभावको अवस्थामा तपाईँ हामीले एक एक रुपियाँ भए पनि एक दिन एक गिलास चिया नखाएर, एक दिन एक प्लेट खाजा नखाएर पनि उहाँलाई सहयोग आर्थिक सङ्कलन गरौँ, सबैले पहल गरौँ, सबैले साथ सहयोग गरौँ भन्न चाहन्छु।
धन्यवाद। संयुक्त आवाज परिवर्तन समाज के हो त भन्ने विषयमा तपाईहरूले info@saps.org.np लग गरेर वेबसाइटमा हेर्न सक्नुहुनेछ। साथै संयुक्त आवाज परिवर्तन समाज नेपालीमा टाइप गरेर पेजबाट पनि हेर्न सक्नुहुनेछ। साथै अङ्ग्रेजीमा संयुक्त आवाज परिवर्तन समाज भनेर युट्युबमा सर्च गर्नुभयो भने हामीले गरेको केही कार्यको अंशहरू त्यहाँ राखेको छौँ, तपाईँहरूले त्यो पनि देख्न सक्नुहुनेछ। संयुक्त आवाज परिवर्तन समाजका संस्थापक सदस्य तथा कोषाध्यक्ष सजिना राई हुनुहुन्छ।
नमस्कार, म सजिना राई, संयुक्त आवाज परिवर्तन समाजबाट। र आज चाहिँ हामी यहाँ हाम्रो संयुक्त आवाज परिवर्तन समाज को थ्रुबाट आएका छौँ। यहाँ चाहिँ हाम्रो ज्योति राई हुनुहुन्छ। उहाँको लागि चाहिँ हामीले संयुक्त आवाज परिवर्तन समाजबाट थोरै सहयोग रकमहरू सङ्कलन गरेका थियौँ र त्यो रकम चाहिँ हामी हाम्रो ज्योति बहिनीले चाहिँ हाम्रो मेरी सिस्टरले हामी रकम उता हस्तान्तरण गर्नुभएको छ। किनभने उहाँको हाम्रो ज्योति बहिनीको चाहिँ अलिकति स्वास्थ्यमा अलिक राम्रो भएको कारणले गर्दाखेरि एउटा पीडितले अर्को पीडितले सहयोग गर्नुभएको छ। यो त एकदमै राम्रो कुरा हो। र म के भन्न चाहन्छु भने अहिले जति पनि धेरै पीडितहरू हुनुहुन्छ उहाँहरूको नाममा के अरे धेरै सङ्कलनहरू भइरहेको छ। त्यो रकम चाहिँ कतिपय ठाउँहरूमा चाहिँ यस्तो भेटिन्छ कि जुन बढी उठेको रकम चाहिँ उपचारमा लाग्ने भन्दा धेरै उठिरहेको पाइन्छ। त्यो पैसा चाहिँ उहाँहरू जस्तै पीडितको नाममा उठेको पैसा अर्को पीडितलाई पुग्यो भने एकदमै राम्रो हुनेछ। र सबै हाम्रो दृष्टिमा चाहिँ के हो भने सबै पीडित एउटै छानामुनि होस् भन्ने हो। त्यही भएर तपाईँहरूले पनि तपाईँको नाममा तपाईँको बिरामीको उपचारको लागि उठेको पैसाहरू चाहिँ अलिकति बढी उठेको छ भने अर्को पिडितलाई दिनुहोस्, एकदमै त्यो राम्रो हुनेछ, तपाईँहरूको पनि धर्म रहनेछ। किनभने जुन उठेको पैसाहरू विदेशमा बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले छाक काटेर पठाएको हुन्छ, त्यो रकम चाहिँ सही ठाउँमा सदुपयोग भयो भने एकदमै धर्मको काम हुनेछ भन्न चाहन्छु। र तपाईँहरूले पनि हाम्रो ज्योति बहिनीले जस्तै अर्को पिडितलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने हाम्रो ज्योति बहिनीलाई जति पनि देश विदेशमा रहेर सहयोग गर्नुभएको छ हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सराहनीय कामलाई एकदमै म सल्युट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, एकदमै मिठो सन्देश दिनुभयो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ संयुक्त आवाज परिवर्तन समाज र आज हामी संयुक्त आवाज परिवर्तनको टिम चाहिँ आज हामी झापा जिल्लाको बाहुनडाङ्गी स्थित आएका छौँ, जुन चाहिँ समाजसेवी मेरी राईको जेठो भाइ र बुहारीको स्थितिबारेमा बुझ्न आएका छौँ। जुन समाजसेवी मेरी राईले विभिन्न व्यक्तिहरूको पीडाहरूको, विभिन्न व्यक्तिहरूको आँसु पुछ्नु भएको छ, धेरै पीडितहरूको आवाजलाई बोलिदिनु भएको छ। उहाँको बुवाले पनि यो संसार छाड्नुभयो, त्यसको बुवाले संसार छोडेको 15 महिना पश्चात आमाले पनि संसार छाडेर जानुभएको छ। र अहिले चाहिँ मेरी राईको परिवारमा चाहिँ जम्मा 4 भाइ हुनुहुन्छ र मेरी राई एक्लो छोरी हुनुहुन्छ। मेरी राईले चाहिँ अहिले 4जना भाइहरूको सम्पूर्ण लाउने खानेदेखि लिएर आफ्नो शिक्षा पढाइको निम्ति पनि खर्च बेहोरिराख्नु भएको छ। यसै क्रममा चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ जुन मेरी राईको भाइ, जेठो भाइ हुनुहुन्छ, उहाँ देखिराख्नु भएको छ, उहाँ सुजन राई हुनुहुन्छ। सुजन राईले चाहिँ आफ्नो श्रीमती हुनुहुन्छ, उहाँको श्रीमतीलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको जानकारी, फर्स्ट स्टेप भएको जानकारीमा आएको छ। र यसै क्रममा उहाँको मेरी राईको बुहारीको जुन बच्चा छ, जुन उहाँको भदैको पनि अलिकति ब्लडमा इन्फेक्सन भएको र पिसाबबाट पनि ब्लड जाने भन्ने पनि सुनेको छ र लिभरमा पनि केही समस्या आएको छ भन्ने पनि जानकारी भएको छ। र अहिले यो बारेमा चाहिँ के छ त उहाँहरूको शारीरिक स्थिति भन्ने विषय बुझ्नको लागि हामी यहाँ अहिले बाहुनडाङ्गी स्थित आएका छौँ। के रहेछ, कस्तो रहेछ, के भइराखेको छ यो रोगको बारेमा म पहिला चाहिँ हाम्रो मेरी राईको बुहारीतर्फ नै म जान्न चाहन्छु। हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
अहिले कस्तो भइरहेछ तपाईँको शारीरिक स्थिति, शरीरहरू के भइरहेछ, के छ?
अहिले मैले होइन सुईहरू हानेर अलिक अथवा भएको छ। अनि मेरो यहाँ गाँठो आएको थियो होइन, गाँठोमा यहाँ गाँठो आएर चाहिँ के अरे अब फर्स्ट स्टेपको उसमा क्यान्सर भएको जस्तै मानिन्छ होइन। अनि
अनि के छ, डाक्टरले क्यान्सरै हो भनेर त भन्नुभएको छ कि छैन?
क्यान्सर चाहिँ भन्नु चाहिँ भएको छैन हजुर। अनि के अरे अब दबाई खाँदैछु, दबाई सुईहरू हान्दैछु, अब दबाईले हल्का काम गर्दैछ होइन। अनि
पहिला भन्दा चाहिँ त्यो औषधि खाएपछि चाहिँ अलिक ठिक हुँदैछ।
हजुर अलिक ठिक हुँदैछ अहिले।
त्यो डाक्टरले काटेर फाल्नुपर्छ पनि भन्नुभएको थियो अरे।
हजुर भन्नुभएको थियो अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो, अहिले अलिक अथवा हुँदैछ सुई हानेर।
दुख्दाखेरि चाहिँ अब सधैँ दुख्ने हो कि कहिलेकाहीँ मात्रै दुख्ने हो त्यो?
यो गाँठो भइन्जेल त दुखी नै बस्छ, साह्रो साह्रो भइजान्छ, अनि आफूलाई आफू नै बेहोस भइगइन्छ, त्यति साह्रो दुख्छ।
अनि जुन तपाईँको बच्चा छ, भर्खर 1 वर्ष पुग्यो होइन, बच्चालाई चाहिँ के भएको?
बच्चालाई अब ज्वरो आएको थियो होइन, ज्वरो आउँदाखेरि ज्वरोमा निमोनिया भएछ। निमोनिया भएपछि ब्लड टेस्ट गर्दाखेरि चाहिँ ब्लडमा इन्फेक्सन देखियो। अनि फेरि पिसाब पनि टेस्ट गर्नुपर्छ भन्नुभयो डक्टरले। पिसाब टेस्ट गर्दाखेरि पिसाबमा पनि ब्लड देखियो, इन्फेक्सन देखियो। अनि पेट पनि हल्का फुलिएको थियो, पेटमा पनि अब के अरे दबाई खाँदैछ अहिले। अहिले भिडियो एक्सरे गर्नुपर्छ भनेर भन्नुभएको थियो होइन। अब एक्सरे गरेको छैन, अब हेर्नुपर्ने फेरि एक्सरे गरेर।
एक्सरे चाहिँ किन गर्नु भएको छैन?
हजुर एक्सरे दबाई खाँदैछ बच्चाले, दबाई खाँदा अलिक हल्का ठिक हुन्छ कि भनेर आशा गरिरहेको छु।
भनेपछि अहिले चाहिँ एक्सरे पनि गर्नु भएको छैन, औषधि मात्र खुवाउँदै हुनुहुन्छ बच्चालाई।
हजुर
अलिक पहिलाभन्दा चाहिँ केही अलिक सुधार भएको छ बच्चामा?
पहिलाभन्दा हल्का सुधार आउँदैछ, पेट चाहिँ हल्का फुल्लिएकै छ।
कहाँ देखाउनु भएको थियो यो बच्चालाई चाहिँ?
बच्चालाई मनमन हस्पिटलमा 12 दिन राख्यौँ, त्यहाँ जाति भएन। त्यहाँदेखिको ल्याएर सिलगढी लग्यौँ, सिलगढी लगेर सिलगढी दबाई खाँदैछ अहिले। फेरि अब एक्सरे गर्नु लानुपर्ने बच्चालाई।
भनेपछि त्यहाँ चाहिँ नसकेर सिलगढी लानु भन्नुभयो, त्यहाँको औषधि खुवाउँदा चाहिँ अलि ठिकै छ।
हजुर।
ओके, यसै क्रममा हुनुहुन्छ जुन मेरी राईको भाइ हुनुहुन्छ सुजन, उहाँलाई पनि म केही जोड्न चाहन्छु। के छ अहिलेको जुन श्रीमती र तपाईँको बच्चा छोरा 1 वर्षको भयो, के छ, कसरी खर्चहरू मेन्टेन गरिराख्नु भएको छ
हजुर, हामी अब खर्च चाहिँ अब भन्नुपर्दा हामीलाई सबै हाम्रो दिदीले गरिराख्नु भएको छ।
मेरी दिदीले?
हजुर,
अनि जुन तपाईँ चाहिँ के गर्नुहुन्छ अरू घरतिर, के गर्नुहुन्छ, व्यवसाय के गर्नुहुन्छ?
हामी अहिले घरतिर खासै त्यस्तो केही गर्दैनौँ, हल्का यसो खेतीहरू गर्छौँ, हल्का त अब टमाटर खेतीहरू हल्का गर्छौँ। अनि
जस्तै अब तपाईँको त मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, तपाईँको सबै भन्नु नै अब तपाईँको जेठी दिदी मेरी राई हो होइन, उहाँले नै अब घर परिवारलाई धानिराख्नु भएको छ। अब तपाईँको श्रीमती पनि अब क्यान्सरको फर्स्ट स्टेप पनि भनिरहेको छ, प्लस तपाईँको भर्खर जन्मिएको छोरा छ 1 वर्षको, सबै दुईतिर तपाईँलाई चाहिँ वज्रपात भइरहेको छ, कसरी सम्हालिराख्नु भएको छ?
हजुर, अब त्यही अब घरमा केही छैन यस्तो आमदामीहरू, अब यसो अब उयो गरेर ऋणपान खोजेर अहिलेसम्म चाहिँ गरिरहेको छौँ भन्नुपर्छ।
अहिलेसम्म चाहिँ कति खर्च भयो तपाईँको बुहारी र छोराको लागि चाहिँ, आफ्नो श्रीमती र छोराको लागि चाहिँ?
अब नानी भन्नुपर्दा अब जन्मिएकोदेखि भने त अब धेरै नै भइसक्यो, अब लगभग झन्डै 2-3 लाख नै भइसक्यो। अब तत्कालीनको भन्दाखेरि चाहिँ अब हिजो अस्ति चाहिँ अब 70-80 हजार दबाई गरेर ल्यायौँ। अब फेरि पनि अब लाने उयो सोचमा छौँ। अब नानीलाई अब त्यही त यो लिभरमा अलिक समस्या छ भनेर अब भनिरहेछ, अब भिडियो एक्सरे गर्नुपर्ने।
भनेपछि अब फेरि चेकअपको लागि लानुहुन्छ,
हजुर,
खर्च छ कि छैन?
खर्च अब छैन, अब खोज्नुपर्छ।
के छ, दिदीसँग सल्लाह हुन्छ होला नि त खर्चको बारेमा?
हजुर, अब दिदीसँग सल्लाह हुन्छ, अब दिदीले के अब उयो गरिदिनुहुन्छ।
तपाईँ त अहिले यहाँ ससुरालीमा हुनुहुन्छ होइन, किन ससुरालीबाट चाहिँ अलिकति बच्चाहरूको लागि स्याहार सुसार गर्न सहज हुन्छ भनेर यहाँ बस्नुभयो?
हजुर, अब हाम्रो भनेको चाहिँ अब पहाड लाइन हो। अब पहाडमा अब भनेको बेला अब तत्काल भनेको बेला गाडी पाइँदैन, अब क्लिनिक अब पनि पाइँदैन। अब नानी अब साह्रो साह्रो बिराम भयो भने अब छिटो छरितोको लागि अब सजिलो सलको उयोको लागि अब यहाँ हामी अहिले बाउन्डाकी झापामै बसिरहेको छौँ। अब नानीलाई के ठिक गरेर लाने भनेर भनेको छु। अनि अब त्यही।
अब तपाईँको श्रीमती र आफ्नो छोरालाई उपचारको लागि लगभग 2 लाखभन्दा माथि खर्च भएको जानकारी पनि सुनेको थियो होइन, कसरी त्यो चाहिँ सबै ऋणै हो त्यो पैसा तपाईँको?
हजुर, सबै ऋणै हो। अब ऋण खोजेको छौँ, अब त्यो ऋण अब उयो गर्नलाई अब केही गरेर तिरौँला भनेर अब खोजेको छौँ ऋण।
कति महिनाको लागि, कति दिनको लागि ऋण खोज्नु भएको थियो?
अब त्यो त अब त्यस्तो उयो चाहिँ तोकिएको छैन। अब जहिले आफूसँग पैसा हुन्छ अब तत्काल भयो भने तत्काल दिने हो, होइन भने अब अलिक महिना केही दिन पछाडि तिर्नुपर्छ होला।
ओके, उहाँको भाइसँग पनि हामी कुरा गरेका छौँ र अब यसै क्रममा चाहिँ जुन मेरी राईको भाइको ससुरासँग पनि हामी कुरा गर्नेछौँ। हजुरलाई पनि स्वागत छ।
नमस्ते।
जुन तपाईँको जुन छोरी ज्वाइँमा जुन अहिले वज्र भइराखेको छ होइन, तपाईँहरूले नै साथ सपोर्ट गरिराख्नु भएको छ। अब छोरीको चाहिँ पहिल्यैदेखि नै बिरामी त कुनै त्यस्तो थिएन नि,
छोरीको पहिला यहाँभन्दा जानुभन्दा पहिला अब यो जङ्गलले अब जस्तै भेटा जस्तो गरेर 9-10 दिन बोलेन पनि हो। अनि नबोल्दाखेरि अब डक्टरलाई पनि देखायौँ। डक्टरलाई देखाउँदाखेरि डक्टरले भन्यो कि अब यो भित्र पनि अब बिमार केही हुनसक्छ, अब धामी पनि लाउँदै गरौँ, धामी ओझाहरू पनि भनेर डक्टरले पनि भन्यो। अनि त्यसो गरेर एकतालि अब धामीकोमा लग्यौँ। धामीकोमा लगेर फेरि पछाडि फेरि डक्टरलाई देखायौँ। डक्टरलाई देखाएपछि डक्टरले भन्यो कि अब जाति भयो भने हुन्छ, नभए धामी नै देखाउनु पर्छ, लाग लगाउनु कुरा होला भनेर भन्यो।
तपाईँहरूको यहाँ चाहिँ के छ विशेष आम्दानीको स्रोत चाहिँ के छ तपाईँहरूको?
हाम्रो आम्दानी स्रोत त केही छैन, हामी पनि अब यही यसो हल्का खेती अन्त्यहरू खेती गर्छौँ। अन्त खेती गरेर अब त्यसै चाहिँ पेट पालन त्यसरी गर्छौँ। र अनि अब अरू केही छैन हामीसँग हुन्छ। अब घर यस्तै अब टाटीले बारेको घरहरू छ, अब निरन्तर स्तरै छ भनौँ न हामी पनि होइन।
छोरीको यो अब फर्स्ट स्टेप क्यान्सर पनि भनिराख्ने छ डक्टरले होइन, के सोच्नु भएको छ यसको लागि चाहिँ?
अब त्यसको लागि के सोच्नु हजुर, हामीले पनि अब हामीसँग पनि त्यति साह्रो आर्थिकहरू कमजोरी छ।
र अब त्यस्तो भएछ भने अब यताउता खै के गर्नु कसो गर्नु, हामीलाई पनि अब कस्तो भइरहेको छ। आफ्नो जे भए पनि छोरी नातिलाई कति माया लाग्छ। अब भएन भने अब यतै दबाई सबाई गर्नु पनि त्यत्रो धेरै खर्च लाग्छ होला। अब त्यो कहाँबाट मेन्टेन गर्ने र कसो गर्ने, अब मलाई पनि पुरै चिन्ता लागिरहेको, सुर्ता लागिरहेको छ। र अनि
तपाईँहरू बसेको बाडा चाहिँ यदि भोलि तलमाथि बच्चालाई केही भइहाल्यो भने कति टाढो छ यहाँ चाहिँ हस्पिटल चाहिँ?
यहाँ चाहिँ क्लिनिकहरू नजिकै छ। अनि यहाँ हाम्रो सनम भनेको त्यहाँ देखाइन्छ, क्लिनिक नजिकै छ र यहाँबाट लगभग 5 मिनट जस्तो लाग्छ। अब भनौँ न उसमा गाडीमा चाहिँ अब गाडीमा होइन हिँडेर जानलाई 10-15 मिनट लाग्छ। अनि त्यही कारणले गर्दा माथिबाट चाहिँ अब नानीहरूलाई हामीले नै भनेर उँधो ल्याऊ उँधो झारौँ होइन, नानीले यहाँबाट अलिक हल्का पनि पर्छ, अब नजिक पनि पर्छ, क्लिनिकहरू धेरै नजिक छ भनेर अनि त्यसो गरेर भनेर ज्वाइँलाई पनि सल्लाह गरेर उँधो चाहिँ अहिले छोरी ज्वाइँ नै यहाँ उँधो नाति पनि यहीँ हुनुहुन्छ, छोरी ज्वाइँ पनि यहीँ बस्नु भएको छ अहिले।
जति पनि अहिले उपचार गरिराख्नु भएको छ, लागत जति पनि लागेको छ सबै तपाईँहरूले ऋणपान गरेर नै गर्नुभयो होला।
हजुर, अनि ऋण पानै गरेर गरेको। अब उहाँको दिदीले पनि अब कहाँ कहाँ के के गरेर अब उहाँबाट ऋण पान गरेर अब कति पैसा चलाउनु भएको छ, के गर्नु भएको छ होइन। यहाँबाट पनि हल्का फुल्का अब जति सक्दो हाम्रो पनि आर्थिक अब कमजोरी छ, हामी पनि कमजोरीमा बसेका छौँ र जति हुन्छ यसो आर्थिकहरू हामीले पनि लगेर यसो हेर्ने जाने अस्ति गऱ्यौँ। अब मनमा राख्दाखेरि लगभग 12-15 दिन राख्नुभयो होला। अब प्राइभेट मन प्राइभेटै रहेछ होइन, धेरै पैसा लाग्ने रहेछ। अनि अब उहाँको ज्वाइँको दिदीले चाहिँ अनि खोइ कहाँबाट पैसा ऋण काटेर के गरेर मेन्टेन गर्नुभएको छ त्यहाँबाट तिर्नु भएर अनि बच्चालाई निकालेर त्यहाँबाट रेफर गरेर फेरि सिलगढी लग्यौँ। सिलगढी लगेर त्यो अब डक्टरले भन्यो कि पेट फुलिएको थियो त्यतिखेर चाहिँ पेट फुलिएको जाति भएन, ठिक भएन। अनि सिलगढी लगेर देखायौँ। सिलगढी लगेर देखाउँदाखेरि नानीको एक्सरे गराएर हेराउनु पर्छ भनेर भन्यो डक्टरले। अब त्यति बेला चाहिँ अब खर्च अलिक हाम्रो आर्थिक कमजोरी पैसा नभएर अब अहिले एक्सरे पनि लगभग गरेको छैन भनौँ न। अब अहिले एक्सरे नानीको त्यो दबाई खाँदैछ, दबाईले हल्का फुल्का काम चाहिँ गर्यो र पनि पेट चाहिँ फुलि नै रहेको छ अहिलेसम्म। हजुर,
पेट चाहिँ अहिलेसम्म घटाएको छैन।
छैन अहिलेसम्म त्यस्तै छ पेट।
दर्शकवृन्द, हामी संयुक्त आवाज परिवर्तन समाजबाट आएका थियौँ र संयुक्त आवाज परिवर्तन समाजले केही एकजना बहिनीको जुन एउटा उपचारको लागि अभियान गरिएको थियो, त्यो अभियानको पैसा केही रकम यता पनि ट्रान्सफर गरिदिनु भएको छ। त्यो हामी रकम केही क्षणमा हामी चेक दिनुभएको छ, हामी त्यो चेक पनि हाम्रो पीडित जुन भाइ बहिनी हुनुहुन्छ, जुन मेरी राईको भाइ बुहारी हुनुहुन्छ, उहाँलाई हामी हस्तान्तरण पनि गर्नेछौँ।